त म छु यहाँ, तिमीले आँसु झर्नुहुन्न, तिमी मेरी आमा। लु बाजेदेखि नातिसम्म 19 फोर्टिनदेखि अहिलेसम्म लु भनौँ त काउली के पर्यो लु, मेरो स्वास्नीले मलाई मार्छ, छिटो भनिहालौँ लु।
मुखमा पानी हालेर जाउँ न, के गर्दैन स्वास्नीले।
आकाशैमा उड्दिउँला, तारा टेपे ल्याइदिउँला मैले।
है माया हाँसिदिँदा देब्रे गला डिम्पल बस्यो रे। ओ रमा रमा, ओ रमा रमा। यहाँ मन्दिरहरू पनि खतरा खतरा रहेछ, अस्ति देखेको थिएँ मैले एउटा।
मेरो सानै हातले इतिहास लेख्ने छु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। बाबु एकजना दिदीले चाहिँ बाबु तिमी आँखा देख्दैन हो, होइन पर सुटिङ हुँदैछ भनेर चाहिँ डट्ट हाँसेका चौधै चौधै त्यही हो।
राम साईले म त यो मनको पिरले, राम खाए आसे खोला किनारैमा।
त्यसरी दुःख पनि लागेको थियो मेरो गरिब हुनु। उहाँले चाहिँ म लान्छु भनेर चाहिँ ठुलो आश देखाउनु भएको थियो क्या। अनि मलाई चाहिँ अब लान्छ लान्छ जस्तो लागेको थियो क्या। मलाई चाहिँ अब म त हेप्पी हुने हो, जाने हो काठमाडौँ, भाइरल हुने हो भनेर होइन। अनि त्यहाँदेखि जानु खोजेको पछि त अब त्यही मान्छेको अब विश्वास छैन क्या, कता छ, के गर्दैछ, के फोन पनि गर्दैन होइन। लगाइदिउँ लगाइदिउँ भाछ पेरिम गम कि त्यो सानीलाई, मतिदाना मुस्कुराउने आँखा कि त्यो नानीलाई।
सोचको खाल्टो मेरो एकदमै गहिरो, कहिले काहीँ जान्छ दिमागमा पहिरो, अति भयो वाक्क दिक्क धेरै सहियो, मलाई मुख छाड्ने पाके तै होस्, जेसुकै भन् अनि जा मलाई थुकेर। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा।
हेर्दा राम्रो माछा
Please. Yes, of course, why not?
तपाईँ हेर्दै हुनुहुन्छ 3M.खबर, म्याजिकले भरिपूर्ण मज्जाको गफ।
तपाईहरू हेर्दै हुनुहुन्छ 3M.खबर। प्लिज सब्स्क्राइब गर्न नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर प्लस बेल आइकन दबाइदिन नभुल्नुहोला।
हेलो एन्ड नमस्ते, 3M खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म सन्जिला विश्वकर्मा। आज पनि एकदमै फरक अनि एकदमै चिरपरिचित एकदमै स्पेसल गेस्टसँगै उपस्थित भएको छु। अवश्य पनि तपाईँले नचिन्ने कुरै हुँदैन, एकदमै चिन्नु पनि भएको छ। बाल कलाकारहरूसँग म चाहिँ उपस्थित भएको छु। अवश्य पनि नि तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ सेयर गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई क्लिक गर्नुहोला भन्दै म उहाँ दुवै बाल कलाकारलाई चाहिँ स्वागत गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ 3M खबर।
धन्यवाद।
ओके, फर्स्टमा चाहिँ परिचयतर्फ लागौँ।
हजुर, my name is Kersing Limbu.
My name is Manish Limbu.
Manish अनि केरसिङ लिम्बू। अनि अहिले के गरिराख्नु भएको छ फिनाले होइन, अहिले के गर्दै हुनुहुन्छ? म केरसिङ लिम्बूतर्फ जान्छु।
म चाहिँ अहिले हाम्रो स्कुलमा विकली टेस्ट हुँदैछ, अलिक पढाइ नै यस्तै भनौँ न। अब फाइनल एक्जाममा त्यो मार्क्स पनि जोडिन्छ भन्नुभएको छ सरले, अनि त्यसैले पढाइमै हो अहिले अलिक। अनि आज आएको, आज एउटा थियो अनि बिहान दिइसकेर आएको।
ओके ओके, अनि त्यसपछि हाम्रो मनिषजीले के गर्दै हुनुहुन्छ त अहिले?
अहिले यस्तै होइन, गीत रेकर्डिङ हुँदै व्यस्त, पढाइमा त्यही हो।
दुवैजना व्यस्त नै हुनुहुन्छ, एकदमै व्यस्त हुनु नै पर्छ। गीत सङ्गीतको एकदमै खानी पनि हुनुहुन्छ तपाईँहरूले, धेरै प्रगति गर्नु पनि भएको छ, धेरै राम्रो भइरहेको छ। र अहिले काठमाडौँमा बस्दै गर्दा कस्तो अनुभव गरिराख्नु भएको छ हाम्रो केरसनजीले?
मलाई त यहाँ त एकदमै रमाइलो भइरहेको छ है। अब किनभने घरहरू पनि धेरै छ, म फोटो खिचौँ जस्तो लाग्ने है, अनि त्यस्तै हो। अब यहाँ मन्दिरहरू पनि खतरा खतरा रहेछ, अस्ति देखेको थिएँ मैले एउटा, अनि मन्दिर पनि जानु पर्यो भन्दै चाहिँ यहाँ।
धेरै ठाउँमा घुम्नु भएको छैन कि घुम्नुभयो?
धेरै ठाउँमा त म घुमेको छैन, यहीँ आनम नगर त्यही कोलङ्कीतिर त्यतै मात्रै हो। हजुर।
त्यसो भए स्टुडियोहरूमा अनि त्यसपछि इन्टरभ्यूहरूमा अनि धेरै इन्टरभ्यू दिइसक्नु भएको छ, त्यस्तैमा बिजी नै हुनुहुन्छ भनौँ होइन?
हजुर।
एकदमै। अनि हाम्रो मनिषजीको चाहिँ गीत रेकर्ड हुने काम चाहिँ चलिरहेको छ होला, हिजो सुटिङ पनि थियो होला सम्भवतः होइन? के कस्तो भइरहेको छ सुटिङको बारेमा अनि गीतको बारेमा खुलाइदिनु न।
सुटिङको बारेमा चाहिँ हिजो मलाई एकचोटि चाहिँ साह्रै दुःख पनि लागेको थियो मेरो गरिब हुनु आमाको गीत होइन, त्यसको सुटिङ थियो। त्यतिखेर चाहिँ हामीहरू सुजन तिकेला दाइले लेख्नुभएको गीत सङ्गीत सबै उहाँले गर्नुभएको। अनि त्यहाँ चाहिँ गएको, त्यो चाहिँ जस्तै बाटोमा भिख माग्ने होइन, त्यस्तो गरेर गीत गर्दै बस्दा चाहिँ त्यस्तो गर्दा चाहिँ त्यस्तो रोल थियो क्या मेरो। त्यस्तो गर्दाखेरि चाहिँ साँच्चै कि जस्तो केही नदेख्ने जस्तो देखेर जस्तो धेरैले मलाई सहयोग गर्नुभयो होइन। बाबु एकजना दिदीले चाहिँ बाबु तिमी आँखा देख्दैन हो, होइन पर सुटिङ हुँदैछ भनेर चाहिँ ढुट्टो हाँसेको चौधै चौधै थिएँ।
एकदमै। त्यसो भए हिजो कसको भोकलमा थियो?
हिजो मेरै भोकलमा
एकचोटि गुनगुनाइदिनुहोस् न, सबैले हाम्रो दर्शकहरूले तपाईँको साथीहरूले चाहिँ सुन्नु परेन?
पर्छ। हस् त म गाइदिन्छु है त।
ओके।
गरिब हुनु असहाय हुनु, गरिब हुनु असहाय हुनु, आमा तिम्रो दोष होइन, तिमी थियौ र पो त म छु यहाँ, तिमी थियौ र पो त म छु यहाँ, तिमीले आँसु झर्नुहुन्न, तिमी मेरी आमा, तिमी प्यारी आमा, तिमी मेरी आमा, तिमी प्यारी आमा। ओके,
एकदमै आमालाई डेडिकेट गरेर चाहिँ एकदम लेखिएको गीत एकदम मार्मिक पनि थियो। अवश्य पनि यो गीत तपाईँ सम्पूर्णले मन पराइदिनुहुनेछ। र हाम्रो केरसिङ लिम्बू चाहिँ एकदमै है ट्यालेन्ट मान्छे के, सबै गाउन नाच्नदेखि लिएर क्यारिकेचरदेखि हरेक कुरामा दुवै ट्यालेन्ट हो, यहाँ कोही भन्दा कोही कमी छैन। ल अब केरसिङको पनि फर्स्टमा गीतै सुनौँ अनि त्यसपछि फेरि तपाईँलाई मनपर्ने गीत
हामी डुएट गीत गाउँछौँ है।
हुन्छ। ल
तिम्रो 1।
काउन्ट गर्छु, 1 2 3 गो।
तिम्रो लागि भन मात्रै, तिम्रो लागि भन मात्रै, आकाशैमा उड्दुला तारा टेपी ल्याइदिउला मैले, मै मरिजाउला तिम्रो लागि भन मात्रै, तिम्रो लागि भन मात्रै, उकाली नै चढ्दिउला ओह्राली नै झर्दिउला मैले, मै मरिजाउला, मरिजाउला
मै मरी तिम्रो लागि।
भन मात्रै। Thank you.
Thank you.
Okay okay. अलि केरसिङ अलि सिरियस भयो जस्तो, नर्भस भयो जस्तो भइरहेछ, किन आज इक्जाम दिएर आएको भएन?
होइन यसो सोच्दैछु क्या कस्तो
उसको जीवन कथामा जोडिए जस्तो लाग्यो मलाई चाहिँ।
होइन कहाँ के सोच्दै थिएँ क्या म चाहिँ क्या, अनि
हजुर,
यहाँ बसेर कसलाई सम्झिरहेको?
होइन सम्झेको भन्दा नि के सोच्दै थिएँ क्या म यहाँनिर अब।
गीत गाउँदा गाउँदा के सम्झिनु भयो जस्तो लाग्यो?
हजुर
ओके
जीएफलाई सम्झाए जस्तो लाग्यो मलाई।
हजुर होइन छैन मेरो, अब छन् होला
ओके, जिएफ छैन हुनुहुन्छ?
उसले फेसबुक चलाउँछ छ होला, छ धेरै छ।
कति।
अनि आफ्नो नि, आफ्नो छैन, तपाईँ प्याक हुनुहुन्न, अरूले अब फर्म भर्दा हुन्छ हजुरको लागि चाहिँ, उहाँ चाहिँ प्याक हुनुहुन्छ है।
मेरो छैन, मेरो छैन। हजुर हजुर, एकदम प्यार छ।
ओके ओके, रमाइलो कुराकानी भयो एकदमै।
हजुर
तपाईँहरूलाई त दुइटैलाई अनि ऱ्याप पनि आउँछ र क्या?
हजुर मलाई हजुर
भाइ राहुले हुनुहुन्छ नि हाम्रो जुन एकदमै वरिष्ठ एउटा महान भनौँ न ऱ्यापरको एउटा किङ
हजुर
हजुर,
हुनुहुन्छ, उहाँहरूलाई च्यालेन्ज दिनको लागि तपाईँहरू पनि जुट्नु भएको जस्तो लाग्छ।
यो
ल दुवैजनाले ल
यो यो
ल हुन्छ, 11 वर्ष
सुनाइदिनु है ल।
ल।
1 2 3 गो। 11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो ऱ्यापको बाटोमा, निरन्तर पहिला चालो एनएनएम जस्तो बन्न लाग्यो, कपाल खौरी पालो, हिप हप ड्रेस अनि घाँटीमा सिक्री हाल्यो, भिटेन बनी आफूलाई ऱ्याप हाने फुच्चे म बाल दिएन, दुखी मलाई कसैले बुझेन, दुःख पोख्न खोज्छु गइदिन्थ्यो थिचेर, अति भयो अब हान्नु पर्ला थिचेर। आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै बोल्नु थियो तर मेरो दियो मलाई घाउ चोट, दुखी सबको टाउको, गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको, सोचको खाल्टो मेरो एकदमै गहिरो, कहिले काहीँ जान्छ दिमागमा पहिरो, अति भयो वाक्क दिक्क धेरै सहियो, मलाई मुख छाड्ने पाके तै होस्, जेसुकै भन अनि जा मलाई थुकेर, सिरी ठाडो पार्न सिकेको छु, हिँड्दिन झुकेर लुकेर, बस्दिन दौडिन्छु म त शब्दले छुटेर, तँलाई इज्जत बस्दैन खाएर आइज पाचक, दुखीलाई माया गर्छु साथीलाई हुन्छु घातक, मलाई मन पर्दैन स्वाइ नदेखा धेरै नाटक, म लुते भए पनि मेरो गीत धेरै ताकत।
घाँटीमै अड्कियो,
ओके, एकदमै पनि यहाँ मलाई त भिटेनसँगै नै कुरा गरे जस्तो लाग्यो कि तपाईँ उहाँभन्दा पनि ट्यालेन्ट भएकोमा चाहिँ एकदमै एकदमै मलाई एकदमै तपाईँहरूसँग भेट हुन मन लागेको थियो। सो धेरै गरेर आज चाहिँ हामी धरान र सेकुवामा चाहिँ भेट भयो, कुराकानी गर्दैछौँ। अनि फ्यामिलीले नै एकदमै गर्नुपर्छ है छोरा भनेर आउनुभएको कि कोही मिडियाको दाइहरूले चाहिँ गर्नुपर्छ?
होइन, त्यस्तो पहिला म गाउँमा थिएँ त्यतिखेर मेरो कथा भन्छु है त। म चाहिँ म गाउँमा थिएँ होइन, ठिकठिकै गाउँ थिएँ, सङ्घर्ष गरिराखेको थिएँ मैले। धेरै सपोर्ट आउँथेन एक्लै होइन, जस्तै मेहनत गर्थेँ सानैदेखि नै, अब मेला हुँदै चाहिँ गइराख्ने होइन। त्यस्तै हुनलाई चाहिँ मलाई एकजना हाम्रो गाउँको दाइ जस्तै भनौँ न, त्यहाँको वडा अध्यक्ष जस्तै दाइले चाहिँ मलाई गीत गाएर एकचोटि त्यहीँ वाइफाई पनि छैन त्यहीँबाट एकचोटि हालिदिनु भयो क्या। अनि यता पर हाम्रो स्वाङ लिम्बू दाइले चाहिँ देख्नुभयो, थाहा पाउनुभयो। अनि त्यहाँदेखि विनोद दाइसँग चाहिँ कुरा गर्नुभएछ होइन, मेरो त्यहाँ गाउँको दाइसँग। त्यहाँदेखि कुरा गरेर चाहिँ स्वाङ लिम्बू दाइले चाहिँ एकछिन पख म कुरा गर्छु भन्नुभएको रहेछ। अनि त्यहाँदेखि यता पर एकजना धरानमा एकजना मिडिया दाइ हुनुहुन्थेछ, उहाँले चाहिँ म लान्छु भनेर चाहिँ ठुलो आश देखाउनु भएको थियो क्या। अनि मलाई चाहिँ अब लान्छ लान्छ जस्तो लागेको थियो क्या। मलाई चाहिँ अब म त हेप्पी हुने हो, जाने हो काठमाडौँ, भाइरल हुने हो भनेर होइन। अनि त्यहाँदेखि जानु खोजेको पछि त अब त्यही मान्छेको अब विश्वास छैन क्या, कता छ, के गर्दैछ, के फोन पनि गर्दैन होइन। त्यही भएर चाहिँ आश मऱ्यो क्या। त्यहाँदेखि स्वाङ लिम्बू दाइले चाहिँ यस्तो यस्तो म एउटा गीत रेकर्डिङ चाहिँ गराइदिन्छु, त्यहाँदेखि हेरौँ दर्शकहरूको माया कति पाउनु सक्छ कान्छाले भनेर। अनि त्यहाँदेखि चाहिँ आएँ होइन। अनि पहिलोचोटि म स्टुडियोमा पस्दा चाहिँ हाम्रो स्वाङ लिम्बू दाइले चाहिँ एकचोटि गीत गाउनुभयो क्या, बिगार्दै बिगार्दै गाउनुभयो। अनि मलाई चाहिँ पस भन्नुभयो क्या दाइहरूले त्यहाँ। अनि पसेर गएको एकचोटिमै टेक पनि नलिई गाइदिएँ होइन। त्यहाँदेखि चाहिँ दाइहरूले पनि भन्नुभयो क्या, ल यो भाइले चाहिँ नेपाल हल्लाउने रहेछ भन्नुभयो क्या। नेपाल हल्लाउँदिनँ दाइ, अस्ति पनि त्यहाँ भूकम्पहरूले घर लडाएर मान्छे कति मऱ्यो, नेपाल नहल्लाउने दाइ, यो सिङ्गिङ लाइन चाहिँ हल्लाउने भनेको थियो होइन। त्यहाँदेखि हल्का प्र्याङ्क पनि हुन्थ्यो क्या दाइहरूसँग स्टुडियोमा होइन, त्यही हो।
अनि हामी चाहिँ कसरी आइयो यहाँ?
मलाई चाहिँ सुरुमा भाग्य नेपाली दाइले इन्टरभ्यू लिनुभएको थियो, मेरो गाउँमै आउनुभएको थियो, खर्क बहादुर जोगी बचाउ अभियानमा आउनुभएको थियो है। अनि त्यही इन्टरभ्यू लिएर अलिक भाइरल 4-5वटा जस्तो लिनुभएको थियो। अनि त्यहाँ पनि अलिक धेरैले नै चिनेन्, धेरैले नै हेरेको थिएन। अनि त्यहीँबाट अनि राम्रो गाउँछ भनेर यता ल्याएको मलाई चाहिँ।
त्यसो भए अहिले आउँदा चाहिँ एकदमै राम्रो भइरहेको छ, अब सबैको मन पनि जितिसक्नु भएको छ, स्टोरीलाई पनि फोकस गर्नुभएको छ। मैले सुनेको अनि धेरैले सुन्न चाहेको तपाईँहरूको क्यारिकेचर के एकदमै होइन, एकदमै मन छुने नै होइन, सबैलाई मनपर्ने क्या। कति बेला सुन्न पाए हुन्थ्यो जस्तो कि तपाईँहरूसँग कुरा भन्दा पनि तपाईँको कला चाहिँ हाम्रो देखाउन मन लाग्छ। ल आज चाहिँ क्यारिकेचर दुवैले गर्ने कि फर्स्ट?
दुवैले नै गर्छु।
ल दुवैले, ल कसरी गर्ने?
म चाहिँ होइन हाम्रो वेल्सन विक्रम दाई भएर होइन गर्नु त।
अनि उहाँ चाहिँ?
चाहिँ कौली बुढी।
ल हस्।
लु बाजेदेखि नातिसम्म 1914देखि अहिलेसम्म लु भनौँ त कौली के पर्यो लु, मेरो स्वास्नीले मलाई मार्छ, छिटो भनिहालौँ लु।
मुखमा पानी हालेर जाउँ न, के गर्दैन स्वास्नीले।
हेर नि त्यहाँ कसो गरेको छ, पैसा नै सोचा टिकट ट्यास ट्यास यार।
अनि के भन्नु त अङ्कल पनि कस्तो भन्नुहुन्छ कि?
ओ माइला कोट कस्तो कुरा गर्छ यहाँको ल टेट्टेरिका।
अब ए लु कस्तो भाषा आयो लु यो आमामामामा। हजुर हजुर।
अलि रमाइलो जुन इन्ट्रेस्ट चाहिँ आएन क्या, तपाईँहरू भर्खरै खाना खाएको भएर एनर्जी पनि नआउन सक्छ। अलि रेस्ट गर्ने टाइममा चाहिँ हामी आयौँ, त्यसलाई पनि जोड्न चाहन्छु। फेरि पनि हामी गीत सुन्छौँ ल।
गीत?
हजुर गीतै सुनौँ न।
हामी डुएट नै गर्छौँ है, हेर्दा राम्रो।
सिङ्गल सिङ्गल पनि गरौँ न है हामी।
एकचोटि डुएट गाउँछौँ अनि गरौँ।
ए ल ल हुन्छ।
हाम्रो हेर्दा राम्रो। 1 2 3 गो। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा, जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोलाई बासी मकै नाटो फैलै रोटी, राम्रो माछा भुस्रे मारी राम्रो माछा, गुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा।
हेर्दा भइगयो ल्याइदेऊ कहाँ छ। अब चाहिँ यसो गरौँ ल, म चाहिँ तिमी चाहिँ गाउँ होइन, म चाहिँ बिच बिचमा हान्छु ल, गाह्रो हुन्छ ल, म त्यसो गरौँ है।
हजुर ल एकचोटि ट्राई गरौँ है।
हुन्छ।
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा।
ल म गाउँछु होला।
ल
हेर्दा राम्रो माछा हुँदै हुँदैन।
होइन, साह्रो भयो, साह्रो भयो।
अवश्य अवश्य पनि कोसिस गर्नुभएको थियो, प्रयास नै ठुलो कुरा होइन, प्रयास नै जारी रहेछ।
हजुर हजुर
एकदमै रमाइलो कुराकानी भइरहेको छ।
हजुर
अझै पनि कुराकानी जोड्न चाहन्छु तपाईँसँग, धेरै तपाईँहरूको कला नै जोड्ने हो र फर्स्ट गीत चाहिँ मैले तपाईँको सुन्न चाहन्छु।
हजुर।
तपाईँको यो काठमाडौँ आइसकेपछि फर्स्ट गीतमा रेकर्ड गरेको गीत चाहिँ सुनौँ न।
हुन्छ। पहिलाको भन्दा अलिक भोकल पनि चेन्ज भएको छ होइन, त्यसको लागि।
त्यो त भोकल चेन्ज भइहाल्छ एज अनुसार पनि, ठुलो पनि हुनुभयो नि त।
हजुर हजुर। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो साना हातले इतिहास लेख्नेछु, मेरो साना हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। Thank you.
एकदमै एकदमै यो गीत सुरुमा गर्दाखेरि एकदमै मन पनि छोएको थियो होला, देशको एउटा गौरव पनि लाग्यो होला है, देशको बारेमा फर्स्ट गीत नै होइन, देशको लागि समर्पित भएर गाउनु पर्दा चाहिँ खुसी लाग्यो एकदमै एकदमै।
एकदमै म चाहिँ यो सँगसँगै हाम्रो प्रेम दाईको एउटा गीत सानो गाउन चाहन्छु है त।
हस् हुन्छ,
मलाई एकदमै मन परेको गीत हो सुन्दा सुन्दै होइन। लगाइदिउँ लगाइदिउँ भाछ पिरिम गम कि त्यो सानीलाई, मती दाना मुस्कुराउने आँखा कि त्यो नानीलाई, लगाइदिउँ लगाइदिउँ भाछ पिरिम गम कि त्यो सानीलाई, मती दाना मुस्कुराउने आँखा कि त्यो नानीलाई, देऊ झै देऊ झै भाछ यो ज्यान त्यही राम्री सानी गौरीलाई, लाली पाउडर नलाउने त्यो ज्यान खाने मोरीलाई, ज्यान खाने मोरीलाई, ज्यान खाने मोरीलाई, ज्यान खाने मोरीलाई, अलिअलि लाजाउने त्यो कुन ठाउँकी होली, मुखै फोरी सोधौँ कि त के नाम की होली, अलिअलि लाजाउने त्यो कुन ठाउँकी होली, मुखै फोरी सोधौँ कि त के नाम की होली, हिता चित्ता मिल्ने लाछ यो मन भुन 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 भाछ, ताला चाबी दिन्छु दिलको यो मन खोल्दिम खोल्दिम भाछ, यो मन खोल्दिम खोल्दिम भाछ, लगाइदिउँ लगाइदिउँ भाछ पिरिम गम कि त्यो सानीलाई, मती दाना मुस्कुराउने आँखा कि त्यो नानीलाई।
आइया हो र।
Thank you.
एकदम एकदमै मन छुने, एकदमै तपाईँको भोइस, तपाईँहरूलाई बाल कलाकार भन्न पनि मलाई अप्ठ्यारो लागिरहेको छ कि तपाईँ सिनियर भन्दा पनि होइन, जुन सिनियर कलाकारहरूले भन्दा नि कम गर्नु भएको छैन होइन। एकदमै पनि बाल भइसकेपछि अब ठुलो भइसकेपछि प्लानिङहरू के गर्नुभएको छ दुवैजनाले?
के छ म चाहिँ होइन ठुलो चाहिँ एउटा बिजनेस गर्ने, अनि यस्तो पप गीतहरू होइन, यस्तै दुःख दुःख लाग्दो गीतहरू, अनि गरिबीहरूलाई सहयोग गर्ने, त्यही हो।
अनि हाम्रो गेस्टजीले त्यही नै हो, दुइटैको सोच एउटै हो।
हजुर म पनि त्यही। हजुर हजुर हजुर
सोच एउटै हुन्छ, किनभने उसलाई पनि त्यो हाम्रो युट्युबमा अहिले भाइरल भएको गणेश जिडी दाई होइन, उहाँ उसलाई पनि उहाँ नै मनपर्छ, मलाई पनि उहाँ नै मनपर्ने क्या होइन, त्यही हो।
Okay okay.
हुन्छ
अनि हाम्रो केयरसनजी चाहिँ अहिले होस्टेलमा बसिराख्नु भएको छ, बाहिर त्यति डुल्न पनि मिल्दैन, पढाइलाई फोकस पनि गर्नु पर्यो।
हजुर
गीत सङ्गीतलाई टाइम त दिनुभएको छ, एकदमै दिनुभएको छ।
दिनुभएको छ। हजुर हजुर।
ल भने ल आज चाहिँ अब तपाईँले सिङ्गल चाहिँ हामीलाई एउटा मजाको गीत गाएर सुनाइदिनु पर्यो।
म पप गीत गाउँछु है, विपुल छेत्रीको गाउँछु।
हुन्छ ल, हजुर के क्ल्याप बजाउनु पर्यो अनि ल
राम साईले म त यो मनको पिरले, राम खाए आसे खोला किनारैमा। राम साईले म त यो मनको पिरले, राम खाए आसे खोला किनारैमा। झलपल गर्छन् बादलमाथि बादलकी रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि। राम साईले म त यो मनको पिरले, राम खाए आसे खोला किनारैमा। चिसो चिसो हावा बग्यो मुटु नै बिज्ने यो, यसरी नै हो कि मेरो जिन्दगी बित्ने हो। राम साईले म त जिन्दगीको भोजना, राम खाए आसे बिरानो सहरमा। राम साईले म त जिन्दगीको भोजना, राम खाए आसे खोला किनारैमा। हजुर thank you.
एकदम एकदम सुने, हजुर क्ल्याप पनि बजाइसक्नु भएको छ मनिषजीले। अवश्य पनि तपाईँहरूसँग सुन्नुभन्दा पनि तपाईँको ट्यालेन्ट नै हामी देख्न आएको होइन, देखाउन आएको हो अवश्य पनि। ल दुईजना मिलेर चाहिँ एउटा क्यारिकेचर गर्नु पऱ्यो, एक्टिङ गर्नु पऱ्यो। ल एउटा केटा एउटा केटी बन्नु पऱ्यो, सक्नुहुन्छ? Simple, of course you right. ल को भन्ने, लजाउनु पर्छ है फेरि। ल प्रपोज गरिदिनु पऱ्यो, ल प्रपोज गर्ने, ल
म केटी
म परदेखि आउँछु है त। ल
होइन होइन त्यहीदेखि नै गर्नु, त्यहीदेखि नै।
के भन्छ?
कसको नाममा गर्नु?
मलाई केटी खालको बोल्नै हुँदैन फेरि।
होइन बोल्नु पर्दैन,
नजाने।
ए ए ल उयो आमा एक्सप्रेसन दिनु पऱ्यो
लजाइदियो भयो, कुरा गरिदियो भयो। एक्सप्रेसन दिन्छै भयो।
ल।
ल हुन्छ, म अलिक कमेडी पुरा दिन्छु है त। डार्लिङ ब्रो, तिमीलाई मेरो तर्फबाट I love you छ है ल, please.
Oh no, what are you saying you out? I'm such हजुर।
होइन, म तिमीलाई एकदम माया गर्छु, प्लिज प्लिज मलाई तिम्रो जिन्दगी दिन सक्छौ please.
Oh, yes, of course, why not? हजुर।
एकदमै रमाइलो भयो।
अब
उहाँ चाहिँ अफ्रिकीहरू जस्तो, अमेरिकनहरू जस्तो गरिराख्नु भएको थियो, त्यही पनि एकदम रमाइलो भयो।
अमेरिका। हजुर।
ल अब चाहिँ तपाईँहरूको मजाको एउटा जुन पप सङ चाहिँ सुनौँ, दुवैजनाले चाहिँ एकदमै बबाल तरिकाले
मेरो हुन्छ हान्छु,
हो र म हान्नु
हुन्छ हान्छु नि त।
हुन्छ।
आउँछ। ए म बजाउँछु ल ड्रम सेट, मलाई आउँछ।
1 2 3।
1 2 3 गो।
हो रमा रमा, हो रमा रमा, दुईजनाले हान्नु। हो माया।
है माया हाँसिदिँदा देब्रे गला डिम्पल बस्यो रे। ओ रमा रमा, ओ रमा रमा, ओ रमा रमा, ओ रमा रमा। है माया यो चुली र बरचुलीको सुरमै लजाउने। ओ रमा रमा, ओ रमा रमा, तिम्रो बयान संसार छायो, पेट र घाट बाबीले जुरो, मै जानलाई सत्य मरिजाउँ। ओ रमा रमा, ओ रमा रमा, ओ रमा रमा, ओ रमा रमा। हजुर।
Thank you.
थोरै हुन्छ।
अवश्य पनि एकदमै गीतहरू पनि धेरै गाउनुभयो। लास्टमा म सोध्छु है, अब भविष्यमा तपाईँ त एउटा बिजनेस गरेर ठुलो व्यापारी बनेर अनि यो गीत सङ्गीत फिल्डलाई नै अगाडि बढाउने सोच छ।
हजुर हजुर
अब चाहिँ तपाईँको प्लानिङ म यो मान्छे जस्तो भइदिए हुन्थ्यो भन्ने एउटा हुन्छ नि आफूमा, त्यो चाहिँ के इच्छा छ?
हजुर, मैले त्यो चाहिँ अहिलेसम्म सोचेको छैन हजुर।
म चाहिँ होइन भविष्यमा गएर जस्टिन बिबर जस्तो होइन त्यस्तै भनेर हिँड्ने। हजुर
त्यस्तै हजुर चाहिँ नभने।
मैले सोचेको छैन अहिले त्यस्तो, दिमाग नै आउँदैन क्या अहिले, कहाँ के के हुन्छ हुन्छ अहिले, कस्तो दिमाग नै क्या पुरा भ्याउँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
जस्टिन बिबर जस्तै
अब यसलाई नि ध्यान गरिराख्नु पऱ्यो, यो पढाइलाई नि, यसलाई यता काउली बुढीको स्वर अनि यता नाच्ने त्यस्तो त्यस्तो ध्यान गर्दाखेरि क्या त्यस्तो म उ त्यो नै हुँदैन क्या। अनि तिनीहरूले नै यस्तो ध्यान गरिबस्नु
होइन, उसले मलाई भनिरहेको छ, किनभने वैज्ञानिकहरूको चाहिँ यहाँको आधी दिमाग चाहिँ उनीहरूले चाहिँ त्यो दिमागमै दिमाग सबै युज गरिसकेको हुन्छ अरे क्या। उसले पनि मलाई भन्छ, म त हेर केटा, म त वैज्ञानिक जस्तै हो भन्छ मलाई पनि होइन।
होइन। अब 30% अब ऊ के पो अल्बर्ट आइन्स्टाइनले 30% उसको दिमाग युज गरिसकेको छ, अब हामीले त 0% पनि गरेको छैन भनेपछि अब
उसलाई धेरै तनाव हुन्छ। हजुर अँ त्यो हो क्या। हजुर
एकदमै एकदमै भने अब भने हामी अन्त्यतिर पनि आइसकेका छौँ।
त्यस्तै हो होइन। अब मलाई चाहिँ हजुर
तपाईँसँगको कुराकानी एकदमै मिठो भयो। तपाईँहरूलाई यसरी कुराकानी गर्न पाउँदा खुसी पनि छ। एकदमै फलो गरेर है तपाईँहरूलाई एकदमै भेट्न गाह्रो पनि छ, एकदम बिजी पनि हुनुहुन्छ। अन्त्यमा तपाईँको अडियन्सहरू, हाम्रो जुन दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने हुन्छ नि, एउटा भ्युज अब 3M खबरको तर्फबाट छ अनि तपाईँ दुवैजनाको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ होइन हाम्रो केसिङ र मलाई सधैँभरि माया गरिदिनु होला होइन। गीत पनि निक्लिँदैछ, त्यो पनि धेरैले
आज रेकर्ड पनि हुँदैछ।
रेकर्ड गरेको गीत गाउनुहोस् न लास्टमा, ल हामी त्यो त सुन्नै बिर्सेछ।
लाइक कमेन्ट सेयर हुन्छ।
ए हुन्छ हजुर
3MQ खबरलाई चाहिँ एकदमै धेरै माया गरिदिनु होला होइन।
ल हजुर, सब्सक्राइब गर्नु होला।
लाइक कमेन्ट एन्ड सेयर सब्सक्राइब पनि गर्नु नभुल्नु होला भन्न चाहन्छु।
अब हामी लास्टमा चाहिँ ल
अनि अन्तिममा त्यो गीत गाउन चाहन्छु है त।
र काउली बुढीको ओन्ली वान क्यारिकेचर पनि गर्नुपर्छ लास्टमा।
ल हुन्छ, म पहिला मेरो नेपालमा
मेरो नेपाल देशमा यो के भइरहेछ,
जता त्यतै घुसी घुसले मेरो देश बिग्रिरहेछ,
किन भयो यस्तो?
नेताहरू भए सस्तो।
Thank you.
हजुर यो हाम्रो
यति नै एकदमै राम्रो गीत रहेछ, देशप्रेमी गीत, एकदमै देशलाई समर्पित गीत पनि हो।
हजुर हजुर
अवश्य पनि तपाईँहरूसँगको कुराकानी राम्रो रह्यो र लास्टमा तपाईँहरूले क्यारिकेचर गर्नुपर्ने हुन्छ, त्यसपछि बिदा।
हुन्छ
सिन्तले गाडी घुमेर हेर्दा सिन्तले मारी कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। लु नमस्ते, म काउली बुढीको छोरा काउली आइपुगेँ है लु काठमाडौँ सहरमा।
यस्तै। हजुर
तपाईँले चाहिँ के गर्नु लास्टमा?
म चाहिँ होइन हेर नि त्यहाँ कसो गरेको छ, दाँती गरेर पैसा नै सुचा टिकट ट्यास ट्यास यार। हस् त, thank you.
हजुर हजुर
thank you so much दुवैजनालाई, मनिष लिम्बू अनि केशव लिम्बू दुवैजनाले हामीलाई समय दिनुभयो र तपाईँहरूको यो साङ्गीतिक फिल्डलाई चाहिँ अझै राम्रो हुँदै जाओस्, भोलिको दिनमा यसै गरी तपाईँसँग कुराकानी पनि गर्न पाइयोस् र अझै धेरै प्रगति गर्नुहोस्, अझै धेरै तपाईँहरूको एकदम राम्रो सुन्न पाइयोस् भन्दै thank you so much भन्न चाहन्छु।
Thank you.
हजुर thank you.
अवश्य पनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो र हाम्रो कुराकानी कस्तो लाग्यो अवश्य पनि तपाईँले जति सक्दो सेयर गर्नुहोला र सबैजनालाई thank you so much भन्न चाहन्छु। Bye.
Hello guys, you are watching 3M.Khabar, so please do subscribe, comment below, share गरिदिनुहोस् यसमा भएको भिडियोहरू अनि लाइक्स पनि गरिदिनु होला।
तपाईँ हेर्दै हुनुहुन्छ 3M.Khabar, म्याजिकले भरिपूर्ण मज्जाको गफ।